तपाईँले नेपालको विभिन्न ठाउँहरूमा घुम्दै गर्दाखेरि त हरेक खालका व्यक्तिहरू भेट्नुभयो अनि सतावटहरू पनि थियो होला धेरैचोटि।
म्याक्सिमम्।
त्यो बिचमा सतावटहरू आउँदाखेरि कतिको निराशा आउँथ्यो तपाईँलाई?
सतावट त म्याक्सिमम् आएको छ, धेरैचोटि आएको छ।
है?
अनि निराशा भन्ने कुराहरू मलाई सतावट आउँदै गर्दाखेरि चाहिँ मलाई ऊर्जा उत्पादन हुन्थ्यो, मलाई निराशा कहिले पनि भएन। अनि यही मिडियामै म भन्न चाहन्छु, म जेलमा पनि परेँ होइन। त्यति मात्र नभएर म गौरदामा मलाई अब हिन्दूले त नभनौँ, हिन्दूहरू असल हुनुहुन्छ, तर केही कुरा नबुझ्नेहरूले मलाई राति पक्रेर पनि लिएर गयो। मेरो प्रोजेक्टर, ल्यापटपहरू सबै मेरो मिसिन सामग्रीहरू उनीहरूले लिएर गयो। अनि यति टाढा लगेर चाहिँ एउटा कोठामा मलाई हालेको कुराहरू छ, अँधेरो कोठामा हालेको छ।
यो नेपालमा भयो कि इन्डियामा?
नेपालमै, हाम्रै झापामा, झापाको कुरा गर्दैछु।
ओहो।
अनि 9:30-10 बजीसम्म राति अब टुप्पी पालेका लामो गेरा वस्त्र हालेकाहरूले अब भनौँ न निकै यातना दिनु चाहेको हो। तर प्रभुलाई म धन्यवाद दिन चाहन्छु, त्यो व्यक्तिहरूले जब प्रभुको बारेमा बुझ्यो, उनीहरूलाई केही कुरा बुझाउने मौका मैले पाएँ। अनि पाइसके पश्चात चाहिँ उहाँहरूले मलाई राति छोडिदिएको छ। अनि छोडिदिइसकेपछि मैले भनेको छु, अब उहाँहरूले अलिकति दुःख पाउनुभयो त्यति बेला, मलाई लानुभयो, लगिसकेपछि उहाँहरूले यातना दिन्छु, उहाँलाई अब केही कुरा गर्छु, सायद उहाँहरूको विचारमा मलाई मार्ने हिसाबले नै लगेको थियो, किनभने कसैले थाहा थिएन, त्यहाँको स्थानीय मान्छेहरू कतिजनालाई मात्रै आएर टिपेर लिएर जाँदाखेरि उहाँहरूले मार्न सक्नुहुन्थ्यो। तर केही कुराहरू उहाँहरूले नबुझेको कारणले गर्दामा जब बुझ्नुभयो, बुझिसकेपछि उहाँहरूले छोडिदिनु भयो, जानु सक्नुहुन्छ भनेर भन्यो।
हजुर।
त्यत्रो टाढो लगेको छ। अनि मैले भने म त मेडिसिन खाँदैछु, मलाई वेस्टर्न टोइलेट चाहिन्छ, म खुट्टा खुम्चाएर बस्नु गाह्रो हुन्छ, टोइलेट गर्नु गाह्रो हुन्छ, अनि खाना मलाई यस्तो हुनुपर्छ, अनि मलाई जहाँबाट ल्याउनु भएको छ त्यहीँ लगेर छोडिदिनुहोस्। बिचराहरूले फेरि पनि बेलुका 2400-2500मा गाडी हायर गरेर त्यो ठाउँसम्म मलाई लगिदिनु भयो। धेरै कुराहरू छ, धेरै ठाउँ, कोही ठाउँ प्रोजेक्टर पछारिदिएको छ होइन, कोही ठाउँ कुट्नु आएको छ, ग्याङै आएको छ।
है।
अनि त्यति बेला पनि भित्रबाट केही एनर्जी, एउटा माथिको सपोर्ट मलाई भइरहेको हुन्थ्यो।